हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ?
एकदमै। अब पहिले नै अब पहिला अब एकचोटि एउटा म्याच भनेको एनबिए थियो र अर्को
बिस्तारै त मलाई यो बारेमा।
तुलनात्मक रूपमा चाहिँ जस्तो यो प्रतियोगिता चाहिँ कस्तो होला जस्तो लागिरहेको छ?
हजुर, एकदम ठुलो हेल्प गर्छ त्यसले चाहिँ। अब प्लेयरहरूलाई अब फाइनेन्सियल्ली पनि अलिकति सपोर्ट हुने भयो र।
हुनुहुन्छ होइन। अब यस्तो प्रतियोगिताहरूले चाहिँ भनौँ न भलिबल खेल्नमा चाहिँ उचाइमा पुर्याउन कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
एकदमै, किनकि मैले एक्सपिरियन्स गरे अनुसारले चाहिँ एकदमै माथि पुग्छ। किन भलिबल माथि आउनुको कारण, लेडिज भलिबल माथि आउनुको कारण एउटा फ्रेन्चाइज पनि हो। फ्रेन्चाइजको ठुलो हात छ माथि आउनुको लागि चाहिँ। अनि अहिले केटाहरूको भइराख्दाखेरि चाहिँ अब पुरानो प्लेयरहरू धेरै जस्तो बाहिर गइरहनु भएको छ नि त, नयाँ प्लेयरहरू धेरै देखा परिरहेको छ, अब राम्रो प्लेयरहरू आइरहेको छ। जे होस् योपालिको फ्रेन्चाइज चाहिँ राम्रो हुन्छ होला।
जस्तो यस्ता खाले प्रतियोगिताले चाहिँ एउटा आर्थिक रूपमा पनि खेलाडीहरूलाई समृद्ध हुनका लागि तपाईँले थोरै जोड्नु पनि भयो, के कस्ता नयाँ ढोकाहरू खोल्न सक्छन् पुरुष भलिबल खेलाडीका लागि?
धेरै नै खुल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो लेडिज भलिबल हेरे अनुसारले चाहिँ अब केटाहरूको अझै अब अक्सनदेखि लिएर जसरी यो अर्गनाइज भइरहेको छ त्यो हेरे अनुसार चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ। र हाम्रो अहिलेको बोइज टिम चाहिँ अब सबै यङ प्लेयरहरू छ होइन, अब मेबी धेरै बेटर हुन्छ जस्तो लाग्छ अहिले चाहिँ।
पुरुष लिगमा चाहिँ पुरुष अलिक पछि परे जस्तो देखिन्छ, कारण के हुनसक्छ? महिला अगाडि अथवा दुई सिजन सकिसकेको पनि छ होइन, पुरुषको भर्खर सुरु हुँदैछ, यसमा कारण चाहिँ के हुन सक्ला?
सुरुमा त अब हाम्रो केटीहरूको फ्रेन्चाइजभन्दा अगाडि केटाहरूको अनाउन्स भएको फ्रेन्चाइज हुने भनेर होइन, हाम्रो अचानक आएको कुरा हो हाम्रो केटीहरूको फ्रेन्चाइज चाहिँ। अब यो सङ्घले पनि डेट हाम्रो फिक्स गरिदिनु भएको सुरुमा। अब अर्गनाइज टिममा पनि भर पर्छ होला। हाम्रो चाहिँ अब एक डबल गियर चाहिँ चाँडो भइदियो, अनि अब अर्गनाइज चाँडो गरिदिएको भएको कारणले गर्दा मात्रै त्यस्तो भएको र केटाहरूको चाहिँ अहिले राम्रो सुरुवात भइरहेको छ।
जस्तो अब यसमा आर्थिक रूपमा अलिकति जोड्दै गर्दा विदेशिनी महिला खेलाडीहरू पनि टन्नै छन्, पुरुष पनि एकदमै धेरै छन्। यसलाई रोक्नका लागि यस्ता खाले लिग बढाउनुपर्छ अथवा यसलाई व्यवस्थापन गर्न के कस्ता भूमिका सरकारवाला निकायले गर्नुपर्छ?
यस्तो अहिले केटाहरूको कन्डिसन हेर्दाखेरि चाहिँ अब धेरै जस्तो इन्टरनेसनल म्याच भइरहेको छैन, अब नेसनल गेमहरू लोकल म्याचहरू चाहिँ भइरहेको छ। अब प्लेयरलाई चाहिने भनेको इन्टरनेसनल एक्सपोजर अलिक बढी भइदिन्थ्यो, अलिकति राम्रोसँग खेल्न पाए हुन्थ्यो भन्ने हो। त्यो गेम भयो भने चाहिँ जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। र गाउँको प्लेयरहरूले पनि खेल्न नपाएको होइन, खेल्न पाएको हो र अब चाहिँ यङलाई चान्स दिनुपर्छ भनेर पनि जानुभएको जस्तो लाग्छ मलाई चाहिँ।
कतिको उत्साहित हुनुहुन्छ? अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आउँदै हुनुहुन्छ होइन, ल्याउनै पर्ने छ यो फ्रेन्चाइजको प्रावधान अनुसार। खेल हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ?
एकदमै। अब पहिले नै अब पहिला अब एकचोटि एउटा म्याच भनेको एनबिए थियो र अर्को चाहिँ टाइगर कप थियो र त्यसमा भन्दा अरू टिममा हामीले त्यही पनि जम्मा दुईवटा टिममा आउनुहुन्थ्यो होइन फरेन प्लेयरहरू। अहिले चाहिँ अब छवटा टिम छ, डिफ्रेन्ट टिम छ। अब पहिला हामी पुलिस, एपिएफ, आर्मी भनेर खेल्ने थियो भने अहिले चाहिँ त्यही प्लेयरहरू सबै डिफ्रेन्ट ठाउँमा बाँटेर खेलेर फरेन प्लेयरसँग मिक्स भएर खेल्न पाउँदा चाहिँ त्यसमा चाहिँ हामी रियल गेम देख्न पाउँछौँ जस्तो लाग्छ नेपाली प्लेयरहरूको पनि।
कतिको उत्साहित तपाईँको टिम आफ्नो चाहिँ कतिको उत्साहित हुनुहुन्छ? अहिले पनि अब हामी मार्कीको यो के अरे अक्सनको बिचमा रहेका छौँ, खेलाडी जुन प्राप्ति छ खुसी हुनुहुन्छ?
एकदमै एज अ प्लान हाम्रो टिमले जसरी प्लान गरिरहनु भएको थियो अब भनेअनुसारले चाहिँ प्लेयरहरू भनौँ न अलमोस्ट हाम्रो टिममा आएको प्लेयरहरू पनि अब गण्डकीकै हुनुहुन्छ। अब चारजनामा तिनजना त गण्डकीकै हुनुहुन्छ नि त, त्यही भएर बेटर भइरहेछ।
अन्तिममा एउटा प्रश्न, जसरी अब यो खेललाई चाहिँ भलिबल खेललाई चाहिँ सरकारले एउटा राष्ट्रिय खेल घोषणा गरिसकेको छ होइन, लामो समय पनि भइसक्यो, तर जुन किसिमको लगानी सरकारको हुनुपर्ने हो, पूर्वाधार हुनुपर्ने हो, तपाईँहरूले जुन भोगिराख्नु भएको छ नि, जस्तो ट्रेनिङ सेन्टरहरू पर्याप्त नहुनु, जस्तो आफ्नै एउटा हल नहुनु, एउटा नेसनल गेम को चाहिँ भनौँ न अब यस्तो हुँदा कस्तो प्रभाव पर्छ एउटा खेलाडीहरूमा चाहिँ?
अब यो अहिले मात्र भएको कुरा होइन, यो पहिल्यैदेखि नै हामी सुरुवातदेखि नै हामीले यही भोगेर आएको भएर पनि अब अलिकति बेटर गरिदिने भनेर चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ छ, बेटर हुन्छ या गरिदिनुहुन्छ भन्ने चाहिँ छ। तर पहिल्यैदेखि नै यो भोगेर आइरहेको भएर चाहिँ हामी युज टु भइसक्यौँ।
अहिले तपाईँ हामी जस्तो युथको सरकार भनौँ न, बालेन सरकार आएको छ, बालेन सरकारबाट कति आशावादी हुन्छ? अहिले 3 महिना मात्र भएको छ, अब खेलकुदमा चाहिँ भनौँ न लगानीका लागि चाहिँ उहाँहरूबाट कति अपेक्षा गर्नुहुन्छ?
एकदमै छ, किनकि बालेन सरकारले पहिलादेखि नै अब हेरिरहनु भएको होइन, भलिबलमा पनि आएर हामीलाई सपोर्ट गरिदिनु भएको थियो, क्रिकेटमा पनि गइरहनु भएको छ, फुटबलमा पनि गइरहनु भएको थियो, हरेक गेममा गइरहनु भएको छ। त्यही अनुसारले नै मेन उहाँको नजर चाहिँ गेममै छ जस्तो लाग्छ मलाई चाहिँ, स्पोर्टमै छ जस्तो लाग्छ।
भलिबल यो भनौँ न पुरुषतर्फ चाहिँ अब यो अक्सन हुँदैछ होइन, यस्तो प्रतियोगिताहरूले चाहिँ भलिबललाई माथि उकास्न चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
यसले चाहिँ अब प्लेयरहरूलाई धेरै नै राम्रो हुन्छ। फाइनेन्सियली पनि सबै अब अरू प्लेयरहरू पनि सोन हुनुहुन्छ, अनि त्यही भएर प्लेयरहरूलाई चाहिँ धेरै नै राम्रो हुन्छ।
पछिल्लो समय भनौँ न अब भलिबल खेलाडीहरू महिला पुरुषतर्फ यो विदेश पलायनलाई चाहिँ यो प्रतियोगिताले रोक्छ भन्ने कतिको विश्वस्त हुन्छ तपाईँ?
अब यो त आफू आफूमै भर पर्ने, अब हामीले केही पनि भन्न सक्दैन।
फाइनेन्सियल रूपमा चाहिँ भनौँ न अब खासमा विदेश पलायन हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब फाइनेन्सियली नै हो जस्तो लाग्छ मलाई। अब खासै राम्रोसँगले थाहा छैन, अब बिस्तारै थाहा मलाई यो बारेमा।
तुलनात्मक रूपमा चाहिँ जस्तो यो प्रतियोगिता चाहिँ कस्तो होला जस्तो लागिरहेको छ? यो एनपिएल अक्सन लगत्तै पुरुष यो प्रतियोगिता चाहिँ कस्तो होला जस्तो लागिरहेको छ?
अब पुरुषहरूको फर्स्ट टाइम हुँदैछ यो, अनि मलाई लाग्दैछ एकदमै रमाइलो राम्रो हुनेछ भनेर।
जस्तो विदेशी खेलाडीहरू पनि कस्ता खाले आइदिउन् भन्ने तपाईँको अपेक्षा रहन्छ यो प्रतियोगितामा चाहिँ?
हजुर, फरेन प्लेयरहरू चाहिँ पक्कै पनि अब सबैजना राम्रो नै आउनुहुन्छ।
सुन्द्रजी, यो जस्तो यो अक्सन छ आज, यो नेपाली भलिबललाई यस्ता खाले प्रतियोगिताले कस्तो योगदान देला जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै राम्रो हुन्छ अब आउने दिनहरूमा पनि। र मलाई लाग्छ यो भलिबलमा अहिले जुन अक्सन भएको छ यो एकदमै राम्रो भएको छ। हाम्रो पालोमा पनि यति धेरै सोचे जस्तो राम्रो भएको थिएन र आज जुन मेन्स टिमहरूको अक्सन यति राम्रो भएको छ र अब मेन्स टिममा फर्स्ट टाइम फ्रेन्चाइज हुन लागेको छ र आगामी दिनहरूमा पनि यसले एकदमै ठुलो रोल खेल्छ जस्तो लाग्छ।
जस्तो कर्णाली शिवराजले चाहिँ आफूले भने जस्तो टोली पाउँदैछ कि छैन भने त अझै पनि हामी अक्सनको बिचमा रहेका छौँ।
हजुर, ए क्याटेगोरीको चाहिँ हजुर राम्रो परिरहनु भएको छ।
कतिको महसुस गर्नुभएको छ राम्रो टोली बनेको छ भन्नेमा?
अहिले ए क्याटेगोरीको 4जना हाम्रो सिट फुल भइसकेको छ र 4जना एकदम राम्रो पर्नु भएको छ। सोचे जस्तो भइरहेछ कर्णाली शिवराजको।
जस्तो यसले अब भलिबलको माहौल होइन, राष्ट्रिय यो खेल पनि रहेका कारण चाहिँ हामीसँग अब दशरथ रङ्गशालामा जुन स्टेडियम छ त्यो पर्याप्त रहला जस्तो लाग्छ कि अझै थप्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हजुर, अब त्यो रङ हाम्रो दशरथ रङ्गशालाको कभर्ड हल त हाम्रो सानो नै छ र अब त्यहाँ त पक्कै पनि दर्शकहरू अट्नुहुन्न र अब ठिक छ, त्यसमै अब म्यानेज गरेर गर्नुहुन्छ होला।
जस्तो महिला यो भलिबल खेलाडीलाई चाहिँ पुरुष यो प्रतियोगिता हुँदै गर्दा चाहिँ कस्तो खाले नयाँ थप संरचना अथवा यस्ता खाले प्रतियोगिता होस् भन्ने अपेक्षा राखिन्छ?
अब हाम्रो वुमेन्स टिमहरूमा लास्ट 2 सिजन भएको थियो सुरु भएको र केटाहरूमा पनि अब अहिले सुरु भएको छ, एकदम राम्रो हुन्छ र अब आउने जुनियरहरूलाई पनि फ्रेन्चाइज लिग हुन सुरु भएको छ नेपालमा पनि भनेर जे
पछिल्लो समय अब भनौँ न के अरे खेलाडीहरू चाहिँ पुरुष महिला विदेश पलायनको एकदमै लर्को थियो होइन, यस्ता प्रतियोगिताहरूले अब रोक्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, एकदम ठुलो हेल्प गर्छ त्यसले चाहिँ। अब प्लेयरहरूलाई अब फाइनेन्सियल्ली पनि अलिकति सपोर्ट हुने भयो र हरेक कुराहरूले पनि साथ सपोर्ट मिल्ने भयो र यस्तो फ्रेन्चाइज लिगहरू चाहिँ अझ धेरै हुनुपर्छ जस्तो लाग्छ हाम्रो नेपालमा पनि।
जस्तो अरूमा चाहिँ जस्तो यस्ता खाले लिगमा चाहिँ पुरुषलाई चाहिँ प्राथमिकता दिएर महिलालाई चाहिँ अलिकति ब्याक गरे जस्तो देखिन्छ, भलिबलमा चाहिँ अलिकति महिलालाई प्राथमिकता र पुरुषलाई अलिकति पछि जस्तो देखिया हो कि के हो?
हजुर, अब वुमेन्स टिमको रिजल्ट पनि अलिकति राम्रै भएको हुनाले होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है त्यो।
हस्, thank you.
Thank you so much.
हस्, thank you so much.